जय मसीह। आज हामीसँग मीरा दनुवार, उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो, साथसाथै उहाँ प्रभु येशू ख्रीष्टमा कसरी आउनुभयो भन्ने विषयमा हामी उहाँसँग बातचित गर्नेछौँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो?
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन्छु है। अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अब मेरो नाम चाहिँ अब मीरा दनुवार, मेरो घर चाहिँ उदयपुर जिल्ला पर्छ। मैले परमेश्वरलाई चाहिँ कसरी अब चिनेँ भन्दा पनि अब सुरुमा त त्यही हो होइन, अप्ठ्यारो नआइकन त अब चिनिँदैन, चिनेन पनि अब कोही पनि थिएन हाम्रो त, त्यस्तो कोही पनि हुनुहुन्न। अनि आज परमेश्वरलाई नचिनेको भए त आज यो संसारमा हुँदैन पनि थियो होला म होइन। अब कहाँ के भइसक्थ्यो होला, सायद मरिसक्थ्यो होला, के हुन्थ्यो होला। अब परमेश्वरलाई चाहिँ त्यही हो, अब धेरै नै गाह्रो अप्ठ्यारो भयो, बिरामीहरू भएँ होइन धेरै।
के भयो तपाईँले, के भयो थियो?
मलाई चाहिँ एकदमै कि पहिला अब योभन्दा जे होस् अब 5.5 वर्ष अगाडि, 6 वर्षै भनौँ होइन, धेरै नै धेरै बिरामी भएको थिएँ। अनि त्यस्तै पऱ्यो, अब त्यो सबै कुरा त किन भनिरहनु पऱ्यो है, त्यस्तै बिरामी थिएँ। अनि जे होस् मलाई चाहिँ मान्छेहरूले चाहिँ अब बिगारेको रहेछ नराम्रो तरिकाले दुईजना मिलेर, अनि मलाई चाहिँ मार्नै लागेको रहेछ। अनि म धेरै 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 बिरामी भएँ, भक्कु भक्कै भक्कु भक्कै। मेरो श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो है, अनि विदेशमा हुनुहुन्थ्यो। अनि उहाँले अब म अन्तिमै अवस्था लास्टै भएर पनि अब म भइसकेपछि उहाँले काम पनि छोडेर आउनुभयो कि, उहाँबाट झगडा परेर काम छोडेर आउनुभयो मेरो लागि। अनि अब घरको मान्छेले पनि त्यति वास्ता पनि गर्नु भएन, माइततिरै बसेर त्यस्तो बिरामी भयो। अनि उहाँ आउनु भएर पनि अनि पछि त्यस्तै बिरामी भयो। अनि बाहिर बाहिर काम थियो क्या उहाँको, अनि उता उतै जाने, अनि धामी झाँक्री धेरै डक्टरहरू धेरै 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 लगाएँ कि मेरो लागि, धेरै गऱ्यो भएको पैसा।
अनि डाक्टरहरूले धामी झाँक्रीले के भन्नुहुन्थ्यो उहाँहरूले?
उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो, उहाँहरूले भनेको चाहिँ सबैजनाले एउटै भन्नुहुन्थ्यो क्या, के अरे तँलाई मार्नु लागेछ, खानु लागेछ, यस्तो यस्तो भन्नुहुन्थ्यो क्या, गाली उठा लागेछ, के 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 भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ, सबैले एउटै भन्नुहुन्थ्यो। अनि डक्टरले चाहिँ अब रिपोर्ट चाहिँ खासै केही पनि नआउने कि मेरो, केही नदेखाउने रिपोर्ट है। अब कहिले यता पेटहरू दुख्ने, कहिले के हुने, अब यति हातखुट्टाहरू यस्तो मानसिक जस्तो पनि भयो कि मलाई धेरै बिरामी भएपछि। अनि अब त्यस्तो भएपछि अलिक मानसिक भएपछि डक्टरले अब मानसिक औषधि पनि दिनुभयो। मेरो माइत चाहिँ मरङ भएको हुनाले म के अरे विराटनगरको हस्पिटलमा पनि गएँ है, त्यहाँबाट पनि 6 महिनाको औषधि दिनुभयो, त्यो खायो। अनि मेरो बसोबास चाहिँ त्यहाँ यहीँ भएको हुनाले, काठमाडौँमा भएको हुनाले यहीँ आएँ। अनि यहाँबाट पनि कतिचोटि म पाटनमा गएर पनि औषधिहरू मलाई दिनुभयो, खाएँ है। अनि त्यो भएर पनि नभएर अनि लास्टै लास्टै बिरामी भएपछि त म पागल जस्तै भएँ कि, अब त्यो औषधिले पनि मलाई केही काम गरेन है, म पागल जस्तै भएँ। अनि कपालहरू जगड्ने है, लुगाहरू च्यात्न मन लाग्ने, अनि टोक्न मन लाग्ने, केही यस्तो त केही देख्नै नहुने क्या, घाँटीमा उड्न मन लाग्ने, यहाँ उड्न मन लाग्ने, टोक्ने, त्यस्तो त्यस्तो अवस्थाहरू भयो। अनि खाएको कुरा पनि थाहा नहुने, बोलेको कुरा पनि थाहा नहुने, हिँडेको कुरा पनि थाहा नहुने, त्यस्तो भयो कि मलाई एक्लै त मलाई छोड्नै नहुने भयो। अनि उहाँले सँगसँगै सँगसँगै मलाई लिएर जानुभयो जता काम त्यतै क्या। अनि जस त्यो भूकम्प आएको बेलामा चाहिँ अब उहाँ यता के अरे चरीकोटमा काम थियो उहाँको, अनि त्यहाँ धामी जान्ने छ भनेर मलाई उहाँ लिएर जानुभयो क्या। अनि उहाँ लिएर जानुभयो। अनि उहाँ पनि धामी एकजनाले नसक्ने भएर दुई तिनजनाले सक्ने भनेर अनि गर्नुभयो। तर अनि त्यो भूकम्प आयो त्यत्तिकै भयो क्या, हामीलाई फुक्ने त्यस्तो त्यस्तो भएन। अनि झन् लास्टै भइसक्यो कि म हिँड्न नसक्ने त्यस्तो भएँ। अनि उहाँले यहाँ आयौँ हामी, यहाँ कोठामा आएर, अनि उहाँको काम पोखरामा पऱ्यो कि फेरि। अनि अब मलाई छोड्नै नमिल्ने भएर उहाँले लिएर जानुभयो। अनि उहाँ पनि जता अब गाडी कुदाउनुहुन्छ उहाँ, अनि छोड्नै नमिल्ने कि मलाई त्यस्तो के म चाहिँ एकदमै अब यसरी हिँड्यो भने कि कुद्यो भने कुदै कुदै कहाँ हो कहाँ त्यस्तो हुने क्या मलाई। अनि त्यस पछाडि उहाँले चाहिँ अनि मलाई पोखरामा लिएर जानुभयो। अनि अब केही गर्दा नि भएन है, कति औषधि खाँदा नहुने, केही गर्दा नि नहुने, केही गर्दा नहुने। अनि पहिला म साह्रो साह्रो बिरामी हुँदा चाहिँ मेरो आमाहरूले चाहिँ मलाई हाम्रो उतै मङ्गलबारे भन्ने एउटा धामीकोमा लानुभएको थियो। अनि मलाई त्यहाँनिर त्यतिखेर धामीले पनि त्यति राम्रो फुक्नु भएन है, रातभरि त्यहाँ राख्नुभयो, एकदमै मेरो यहाँ सास रोक्ने के हुने त्यस्तो थियो। अनि बिहान चाहिँ मलाई डराउँदै डराउँदै लिएर आउनुभयो। अनि म गाह्रो भइसकेको थिएँ क्या। अनि मलाई परमेश्वरको बारेमा केही पनि थाहा थिएन है त्यतिखेर। अनि अब कोही थिएन नि त हाम्रो, कोही छैन। अनि त्यहाँ चाहिँ मलाई एउटा हाम्रो गाउँको दिदीको होटेल थियो, अनि त्यहाँ लगेर राख्नुभएछ है आमाहरूले। अनि त्यहाँ चाहिँ एउटा क्रिस्चियन दाई हुनुहुँदो रहेछ क्या। म बिचरा त्यस्तो बेहोस हुँदा पनि अलिकति कानमा चाहिँ त्यो आवाजहरू आउँछ है। अनि उहाँले चाहिँ मलाई अब म एकदमै गाह्रो भइरहेको रहेछ, अनि उहाँले भनेको चाहिँ आउँछ, यो नानीलाई चाहिँ दुष्ट आत्माले धेरै सताएको छ, यो नानीलाई चाहिँ तपाईँहरूले चर्चमा लानु निको हुन्छ भनेर उहाँको आवाजहरू चाहिँ मेरो कानमा आइरहेको थियो क्या। अनि त्यस्तो भन्नुभएको थियो।
ए, तपाईँलाई के थाहा थिएन?
म चाहिँ पुरै हातखुट्टा चाहिँ त्यस्तो ऊ हुने, तर कानमा चाहिँ भन्नु त्यस्तो उहाँले चाहिँ अनि मेरो दाजु हुनुहुन्थ्यो माइला दाजु, अनि आमा अनि मेरो दिदी हुनुहुन्थ्यो। अनि उसको नाम के हो, हामी प्रार्थना गरिदिन्छौँ, हाम्रो चर्चमा ल्याउनु भन्नुभयो क्या उहाँ दाइले। अनि त्यसो भन्दाखेरि हुन्छ हुन्छ भन्नुभयो। अब आमाहरू होइन, अब त्यही त हो नि, अब कोही गएको छैन, मन पराउनु हुन्न नि त, उहाँहरूले लानु भएन त्यतिखेर चाहिँ मलाई। अनि त्यो सम्झेँ क्या मैले त्यतिखेर पोखरामा है, यो हातखुट्टाहरू पनि बाउडिने लास्टै भयो। अनि त्यो दिन चाहिँ म लास्टै भयो क्या अन्तिममा। अनि पोखरामा अनि गाडी बनाउँदै हुनुहुन्थ्यो उहाँले। अनि म घरि गाडी रोडमा चेपी मर्छु भनेर जान मन लाग्ने है, घरि कुद्न मन लाग्ने। अनि त्यस्तो अवस्था भयो, अब म बाँच्दिनँ होला भन्ने भयो। अनि लास्टै भयो। अनि मान्छेहरूलाई त ए कुद्नु कस्तो गर्न मन लाग्ने कि त्यो दिनहरू सम्झ्यो भने त मलाई अहिले एकदमै मलाई कस्तो लाग्छ कि म कसरी बाँचेँ होइन, त्यो एकदमै म भन्न नि सक्दिनँ। अनि उहाँले अनि आएँ, मलाई धेरै गाह्रो भयो, अब के गर्नु, मलाई यस्तो यस्तो भइसक्यो भन्ने, हातखुट्टा नि सबै फर्कियो क्या। अनि आउनुभयो पनि अब बिचरा काम छोडौँ भने त होइन, अब खानु पऱ्यो, काम नगरे नहुने, अब बुढीलाई नै त्यस्तो। अनि उहाँले चाहिँ अनि आउनुभयो। अनि अब जेसुकै होस् काम भयो भने छोड्छु भन्नुभयो। अनि अब डक्टर जाँदा नि हुँदैन, केही गर्दा हुँदैन। अनि मैले चाहिँ भने अब चर्चमा गएर पनि निको हुन्छ भन्छ होइन कति मान्छेले, अब जाउँ न त के अरे चर्चमै जाउँ, अब म मरेँ भने मरिहालेँ, बाँचेँ भने बाँचेँ, के अरे अब भनेर त्यसो भन्यो दुईजनाले। अनि उहाँले अनि हामी दुईजनै रोयो कि त्यसो भन्दा, अब म बाँचिनँ भने चर्चमा लगेर म बाँचिनँ भने चाहिँ अब औषधि ल्याइदिनु कि सुई हानेर मलाई मार्नु भने क्या मैले। अनि त्यस्तो नभन हुन्छ भनेर अनि हामी उहाँ अब कामै छोडिदिने भनेर हामी आयौँ। अनि यहाँ आएर चाहिँ त्यो जस भूकम्प गएकै बेलामै हो मैले परमेश्वरलाई चाहिँ चिनेको है। अनि यहाँ आएँ। अनि यहाँ दिदीहरूलाई मैले पास्टर दाई पास्टर दिदीहरूलाई चाहिँ देख्न चाहिँ देखेको थिएँ, बोलेको पनि थिइनँ होइन। चर्च हाम्रो नजिकै यहीँ थियो। अनि म त्यहीँ तल बस्थेँ। अनि आएँ। अनि त्यो बेलुका हामी आइपुग्यौँ बिहान चढेर। अनि एउटा बहिनी क्रिस्चियन नै यहीँ चर्चमा आउँथ्यो, त्यो बहिनी अहिले छैन। अनि ऊ चाहिँ हामी माथि बस्थ्यौँ, ऊ तल बस्थ्यो। अनि उसको नाम माया। अनि मैले उसलाई माया दिदीहरू आउनुहुन्छ पास्टर दिदीहरू भनेको, आउनुहुन्छ दिदी भने ल बोलाइदेऊ नि त, अब म पनि जानु पऱ्यो होइन, प्रार्थना गरौँ कस्तो हुँदो रहेछ भने। अनि दिदीहरू अनि दाइ र दिदी जानुभयो बेलुका, उहाँहरूले प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्ने बित्तिकै चाहिँ अब त्यो लागेको चाहिँ कस्तो हुँदो रहेछ क्या, एकदमै सरर जिउमा कुद्ने कि मेरो त पछाडि सरर कुद्ने। अनि दिदीहरूलाई नि गाह्रो भयो अरे भन्नुभयो। अनि गर्थेँ, मलाई त्यही पनि मन लाग्दैन थियो क्या, चर्चमा मनै लाग्दैन थियो। अनि मलाई बस्न पनि मन नलाग्ने, चर्चमा ल्याउँदाखेरि पनि मलाई बाहिरै मात्रै जान मन लाग्ने, भाग्न मन लाग्ने त्यस्तो हुन्थ्यो। अनि पछि चाहिँ अनि अब गर्दै जाँदाखेरि मैले जस एक वर्ष पछाडि होला बप्तिस्मा लिएँ होइन। बप्तिस्मा लिइसकेपछि पनि जे होस् एक वर्ष डेढ वर्ष पुगेपछि चाहिँ त्यो दुष्ट आत्माले चाहिँ अब मबाट निस्केर जानलाई त्यसले चाहिँ तयार गरेछ भनौँ न। अनि धेरै नै गाह्रो भयो मलाई, पहिलाको जस्तै नै त्यो 6 वर्ष अगाडिको जस्तै नै गाह्रो भयो क्या यहाँनिर चर्चमा, यही चर्च हो, एकदमै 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 गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो त्यतिखेर त है। मलाई त यहाँ कति दाइहरूले, पास्टर दाइहरू भयो अरू भयो, त्यतिखेर मलाई 14-13 घन्टासम्म प्रार्थना गर्नुभएको क्या यहाँनिर, र पनि मलाई नछोड्ने त्यस्तो भयो। अनि पछि अनि कति मलाई 4-5 दिन यहीँ राख्नुभयो, प्रार्थना कति गर्नुभयो कति गर्नुभयो। अनि अहिले चाहिँ छुटकारा पाएको छु होइन, अहिले मलाई स्वतन्त्र छ, म खुसी छु। मैले मेरो लागि हरेक कति दुःख गरेर पनि भएको पैसा जति पनि सबै सिद्धियो। त्यतिखेर पहिले परमेश्वरलाई चिनेको भए यस्तो हुँदैन थियो होला। अनि हामी चाहिँ अब संसारमा हुँदा चाहिँ अब कहाँ जान्छौँ है, यो मन्दिर जान्छौँ त्यो मन्दिर जान्छौँ, भाले कुखुरा काटेर खसी बोकाहरू काटेर हरेक गरेर गर्दा पनि त्यस्तो शान्ति आनन्द कहीँ पाउँदैन कि। अहिले परमेश्वरमा आएर चाहिँ यति शान्ति यति आनन्द मैले पाएको छु। अनि म मरेको मान्छे एउटा अहिले बाँचेको छु होइन, मलाई नयाँ जीवन दिनुभएको छ परमेश्वरले, म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यही हो, परमेश्वरमा म आनन्दै छु। अहिले हामीसँग केही नभए पनि, अब सम्पत्ति पनि छैन, पैसा पनि छैन होइन, सबै कुरो सिद्धियो। अनि र पनि हामी आनन्द छौँ होइन, परमेश्वरमा पाएर हामी खुसी छौँ। अहिले आनन्द शान्ति नै छ। अब मैले लिएको 3 वर्ष पुरा भयो, अहिले भर्खरै 4 वर्ष लाग्यो भनौँ न, यो जेठले 4 वर्ष लाग्यो। त्यही हो। अब
अस्ति तपाईँको त्यो चङ्गाई कार्यक्रममा तपाईँलाई एउटा चङ्गाई प्राप्त भयो नि, यसको बारेमा केही भनिदिनु न।
हजुर, अस्ति चाहिँ हाम्रो यहाँनिर अब ठ्याक्कै त्यो कति कति हो त्यो थाहा भएन होइन, यहाँ चङ्गाई कार्यक्रम थियो हाम्रो यही चर्चमा, यही मण्डलीमा। अनि त्यतिखेर चाहिँ अब पहिले त मलाई अन्य भाषाहरू आइरहेको थियो, अनि पछि फेरि खै के भयो अचानक अब त्यत्तिकै गाह्रो भएर आयो। अनि टाउको चाहिँ एकदमै मेरो सहनै नसक्ने तरिकाले एकदमै दुखेर के थिलिपितिले नै भएको क्या, यो होइन जस्तै पुरै टाउको भएर आयो। अनि त्यस पछाडि अनि मैले प्रार्थना गर्नु मलाई लानुभयो। अनि त्यहीँ के के भयो अब होइन, त्यो त मलाई थाहा भएन। अनि जे होस् त्यो उहाँहरूले प्रार्थना गरेपछि मलाई टाउको चाहिँ पुरै नै मलाई त्यो प्रार्थना गरेर म उता गइसकेपछि टाउको चाहिँ अहिले मलाई एकदमै हल्का के भए जस्तो भएको छ, मलाई निको पनि भएको छ, अहिले एकदमै राम्रो भएको छ होइन। म खुसी छु। म त्यहाँदेखि मैले एकदम त्यो अस्तिको चङ्गाइ कार्यक्रमदेखि चाहिँ झन् अझै धेरै के आनन्द, अझै धेरै शान्ति भएर पाइरहेको छु मैले। त्यही हो।
अनि त्यो चङ्गाई प्रोग्राममा के भन्ने थियो अरे, 17 वर्षदेखि तपाईँलाई जुन प्रकारको चाहिँ दुष्टले चाहिँ समातेको थियो भन्ने कुरो थियो, त्यो कुराको बारेमा पनि के भनिदिनु तपाईँ, त्यो के रहेछ?
हजुर। त्यो चाहिँ अब पहिला यहाँ पनि पहिला मलाई बिरामी हुँदाखेरि पनि त्यो भनेको थियो है, यसलाई मार्छु अब कहिलेदेखि त्यो भन्दा सबै बोलेको थियो, मलाई बिगार्ने त्यो लाउने मान्छेहरू सबै बोलेर भनेको थियो होइन। त्यसले चाहिँ भनेको थियो। अनि त्यतिखेर पनि उसले भन्थ्यो मैले धेरै पुरानो भइसक्यो, यसलाई यस्तो गरेको मैले बिगारेको भन्थ्यो। अब अस्तिको त चङ्गाइ कार्यक्रम पनि उसले भन्यो मार्छु नै, पहिला पनि म बिरामी हुँदाखेरि मार्छु नै भन्थ्यो क्या उसले, मार्छु नै, यसलाई मार्छु, बचाउँदिनँ, यसलाई मार्ने यस्तो उस्तो हरेक कुराहरू भनिरहेको हुन्थ्यो। अब भन्छ नै, त्यो त भनेको पनि हो त्यसले। अब अस्ति पनि त्यही 17 वर्ष भइसक्यो अब भन्यो भन्न चाहिँ अब के गर्छ अब।
अहिले तपाईँ पूर्ण रूपमा येशू प्रभुमा विश्वास गरेर स्वतन्त्र हुनुभयो।
स्वतन्त्र छु।
कति वर्षदेखि छस् भन त? कति वर्षदेखि छस्? कति वर्ष?
17 वर्ष।
आन्दो लबा कान सतरबा। यो छोरीलाई तैँले के के गर्न आँटेको छस् भन त? के के गर्न आँटेको छस् भन त? मार्न आँटेको छस्? आज यहाँ अगाडि को देख्दैछस्? म यसलाई उठ्ने आँटेको गर्छु, उठ्न यति तयार राख। उठ यसको नाममा, उठ। 1 2 3 उठ उठ उठ। अब छोरी त बाहिर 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 यसको नाममा निस्किँदा अब तँलाई बोल्ने म गर्दिनँ। इरी बाबा बराबर तेरो काम हो र बासन्दा र र बाबा, यसलाई स्वर्गीय भाषा मन पर्दैन। आमेन। हो र टडा बाले बेर बार बसन्दा र बाबा बाहिर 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 सिधा सिधा जानु सिधा बाहिर यता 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 बाहिर बाहिर म जे गर्छु यस्तै गर्छु। ओ र र सकेर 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 bless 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 बाबा र सेर बरा ब्लेस नै लगा ब्लेस सकरा ब्लेस ब्लेस अभिषेक गरो दो बाबा बाबा आगो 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 फायर हालेलुया। प्रभु परमेश्वर, आजदेखि छोरी दुष्टले छुने छैन। यो छोरी येशूको छोरी हो। यो छोरीमा कुनै पनि सुसाइडको आत्मा हुने छैन। आमेन। यो छोरी सधैँको लागि छुटकारा भएको छ। आमेन। यो छोरीलाई दुष्टले छुने हिम्मत छैन। आमेन। येशूको रगतमा बाँधी। आमेन। निको भइसकेको छ। आमेन।
अन्तिममा तपाईँलाई जस्तै समस्या परेका जो व्यक्तिहरू पनि नेपालमा धेरै छन्, कष्टमा दुःखमा भएर गइरहेछन्, तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। म उहाँहरूलाई चाहिँ के भन्छु भने होइन, हामी अब संसारमा हुँदाखेरि हरेकतिरको लोभ हुन्छ हामीलाई होइन, धेरैतिरको हामीलाई अब यस्तो गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। फेरि अब यता मन्दिर गएर हामीले कति नै अब राम्रो हुन्छ हामीलाई भनेर हरेक कुरा हामी गरिरहेको हुन्छौँ नि त। त्यो कुरालाई चाहिँ होइन होइन, त्यो कुरालाई चाहिँ तपाईँहरूले नहेर्नुहोस् होइन। एउटा हाम्रो अब हामी जतिसुकै हामीले देखेर अब संसारमा हरेक मन्दिरहरू हुन्छ, हरेक कुराहरू हामी देखेर विश्वास गर्छौँ नि, तर हामीलाई शान्ति र आनन्द कहिले पनि पाउँदैनौँ हामीले होइन। हामीले नदेखेको परमेश्वरलाई हामीले विश्वास गरौँ होइन। हामीले नदेखेको परमेश्वरलाई विश्वास गऱ्यौँ भने हामीलाई यति शान्ति यति आनन्द छ होइन। तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले पनि परमेश्वरलाई विश्वास गर्नुहोस्, आउनुहोस्, हाम्रो पापहरू पनि क्षमा हुन्छ। परमेश्वरलाई चिन्नुहोस्, हामीले सोच्दै नसोचेको शान्ति र आनन्द हामीले पाउँछौँ। त्यही हो, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
जय मसीह।